बढाउन गइरहेका छौँ। भगवत यो मन्त्र बाटोमा जप्दै हिँड्ने हो, घरका कुरा गर्ने होइन। आनन्द कन्द भगवानको। ल हाम्रो स्थानीय गुरुहरूले जय जयकार लगाइदिनु होला। द्वारीको गुरुदेवले जय जयकार लगाउँदै हिँडिदिनु होला स्थानीय सबै। अनि जो जोसँग मोबाइल छ भिडियो गरिदिनु होला, हाम्रा सरहरूले लाइभ सुरु गरिदिनु होला। कलश यात्रा सुरु भएको लाइभ गरिदिनु होला। जो जोसँग मोबाइल छ लाइभ गरिदिनु होला कार्यक्रमको। ल हाम्रो स्थानीय गुरुहरूले जय जयकार लगाइदिनु होला विपरीत बाटोमा। ल हिँडिदिनुहोस्, हिँडिदिनुहोस् सर, सन्चै भएर अब अलिक छिटो छिटो हिँडिदिनु होला, विलम्ब भइसकेको छ। यो कलश यात्रा सकिए लगत्तै हामी औपचारिक कार्यक्रम उद्घाटन समारोह सञ्चालन गर्नेछौँ। उद्घाटन समारोहका लागि हाम्रा आयोजक परिवारका सबै श्रद्धेय व्यक्तित्वहरूलाई उद्घाटन समारोहको सञ्चालन, औपचारिक कार्यक्रमको सञ्चालन गर्नका लागि पनि चप्पल लगाएर जानु होला है, फरक पर्दैन। चप्पल लगाएर जानुहोस्, फरक पर्दैन। यो तातो होइन, गर्मीमा अप्ठ्यारो हुन्छ, भगवान्ले पनि अप्ठ्यारो मान्नुहुन्न। जय जयकार गरौँ है सबैले, जोर जोरले जय जयकार गरौँ। यहाँका स्थानीय मानीय देवी देवताको, पशुपतिनाथ भगवानको, तीर्थमयी नेपाल आमाको, कालिका देवी माताको, कुइकोल्ली देवीको, मालिका देवीको, त्रिपुरा सुन्दरी देवीको, ज्वाल्पा देवीको, रूपा देवीको, नन्दा देवीको, चन्दननाथको, नैन्याल देवताको, लाटो देवताको, अधिकारी देवताको, कालसैनी देवताको, भैरव देवताको, पाँचथान देवताको, पञ्चकोशी माताको, मष्ट।
ए एकैछिन है, अलि साइडबाट हिँड्नु है, अलि साइडबाट हिँड्नु है।
आजका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख हामी सबैका अभिभावक आदरणीय हाम्रो औपचारिक कार्यक्रम एकैछिनमा हुनेछ। हाम्रो यसै वडाका वडा अध्यक्ष नव मसँग त कृष्णजी एउटै आत्मा छ, मसँग त कृष्णजी एउटै आत्मा छ, त्यही आत्मा नि राधाजी तिम्रै हातमा छ। मसँग त कृष्णजी एउटै आत्मा छ, मसँग त कृष्णजी एउटै आत्मा छ, त्यही आत्मा नि कृष्णजी तिम्रै हातमा छ, त्यही आत्मा नि कृष्णजी तिम्रै हातमा छ। सबैले ताली बजाउँदै। हरे मसँग त प्रभुजी एउटै आत्मा छ, मसँग त प्रभुजी एउटै आत्मा छ, त्यही आत्मा नि प्रभुजी तिम्रै हातमा छ, त्यही आत्मा नि प्रभुजी तिम्रै हातमा छ। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, तिम्रै नाम जपेर बितो जीवन हरदम। शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिने यो चोला, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, तिम्रै नाम जपेर बितो जीवन हरदम। हरे ब्रह्मा विष्णु महेश्वर कालिका, ब्रह्मा विष्णु महेश्वर कालिका, तिमी नै हौ यो जलको मालिका, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, ए तिम्रै नाम जपेर बितो जीवन हरदम। ब्रह्मा विष्णु महेश्वर कालिका, ब्रह्मा विष्णु महेश्वर कालिका, तिमी नै हौ यो जलको मालिका, बम बम भोला बम बम, तिम्रै नाम जपेर बितो जीवन हरदम, तिम्रै नाम जपेर बितो जीवन, हो तिम्रै नाम जपेर बितो जीवन हरदम, ए तिम्रै नाम जपेर बितो जीवन हरदम, ए तिम्रै नाम जपेर बितो जीवन हरदम। बोलो आनन्द कन्द भगवानको। पहाड घुम्ने मन थियो, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन। वृन्दावन सहर घुम्ने मन थियो, वृन्दावन सहर घुम्ने मन थियो, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई। नाच। गोठालो जान मलाई मन थियो, गोठालो जान मलाई मन थियो, कोही छैन सँगसँगै जानलाई, कोही छैन, कोही छैन सँगसँगै जानलाई, कोही छैन। गोठालो जान मलाई।
कोही छैन, कोही छैन, किनेर ल्याइदिने कोही छैन। कानैमा कुण्डल लाउने मान्छे, कानैमा कुण्डल लाउने मान्छे, ए कोही छैन, किनेर ल्याइदिने कोही छैन, ए कोही छैन, किनेर ल्याइदिने कोही छैन, कोही छैन, किनेर ल्याइदिने कोही छैन, कोही छैन, सँगसँगै जानलाई कोही छैन, कोही छैन, सँगसँगै जानलाई कोही छैन, कोही छैन, सँगसँगै जानलाई कोही छैन, ए कोही छैन, भजनमा नाचिदिने कोही छैन, ए कोही छैन, भजनै गाइदिने कोही छैन।
नेपाल पशुपतिनाथको, माट्या देवता नैल्यालको, इष्ट देवता काल भैरवको, बडीमाली माईको, कुइकेली भगवतीको, कालिका देवीको, अधिकारी देवताको, 33 कोटी देवी देवताको, यहाँ आएका सम्पूर्ण भक्तजनहरूको, आयोजक कमिटीको, आठबीस नगरपालिकाको, बजार व्यवस्थापन समितिको, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो देवी भागवत रसपान गर्नको निम्ति आउनुभएका सम्पूर्ण हाम्रो छिमेकी जिल्ला कालीकोट, दैलेख र अछाम लगायत सम्पूर्ण पालिका, गाउँपालिका, यहाँ प्रशासन प्रमुखको वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्ने कुरुमे देव सर्वकार्येषु सर्वदा। आज हाम्रो यो श्री राधाकृष्ण मन्दिर सत्सङ्ग भवन निर्माण एवं अक्षय कोष स्थापनार्थ आठबीस खिड्कीझुला शृङ्गारिक महाआरती धर्मजागरण महामहोत्सव 2081 आज असोज 26 गते यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण एकमुष्ट कोटि कोटि नमन। यस कार्यक्रमको सभा अध्यक्ष ग्रहण गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष गणेश बहादुर साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै आज यस कार्यक्रम आठबीस खिड्कीझुला शृङ्गारिक महाआरती धर्मजागरण महामहोत्सव 2081 का कार्यक्रमका प्रमुख अतिथि दैलेख जिल्ला समन्वयन प्रमुख नवराज साईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आठबीस नगरपालिका उपप्रमुख कल्पना कुमारी थापा चन्दज्यूलाई म मञ्चमा उपस्थित गर्न आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशिष्ट अतिथिमा पूर्व उपप्रमुख आठबीस नगरपालिका दैलेखी दिपा बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आठबीस नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू नमराज शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा बजिर सिंह विक विश्वकर्मा आठबीस नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु, बजिर सिंह विकज्यू। यसै क्रममा कार्यपालिका सदस्य आठबीस नगरपालिका वडा नम्बर 6 का दयाराम विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रम प्रमुख वाचक जीवन नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रम नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य नरबहादुर मताराज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा कार्यपालिका सदस्य हरिकला माझीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य दिल्ली प्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा खगेन्द्र बहादुर शाही सभापति नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्र नम्बर 2 का अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी मुक्तिप्रसाद उपाध्याय सचिव नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्र नम्बर 2 अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आठबीस नगरपालिका नेपाली काङ्ग्रेस सभापति अर्जुन बहादुर शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा अमरबहादुर माझी अध्यक्ष नगर कमिटी नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले आठबिस नगरपालिका अध्यक्षको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु, अतिथिको सरी। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रमुख तथा प्रतिनिधिहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा ब्याज वितरण गरिदिनु हुन म ब्याज वितरण गरेर टिका माला लगाइदिनु हुन हाम्रो चाहिँ यो आयोजक कमिटीको महिला म दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गरेँ। यसै क्रममा जगतबहादुर शाहीज्यू सभापति नेपाली काङ्ग्रेस चामुण्डा बिन्द्रासनी नगरपालिका उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा स्वकीय सचिव प्रमुख जीविस टोपेन्द्र सन्देश कठायतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आठबिस नेपाली काङ्ग्रेस सहसचिव टोपेन्द्र बहादुर चन्दज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले नगर सदस्य दिपबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कार्यपालिका सदस्य आठबिस नगरपालिका दयाराम विकज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। मैले रिपिट गरेँ, तपाईँको नाम पहिला नै आइसकेको थियो। यसै क्रममा पवित्र थापा प्रदेशसभा क्षेत्रीय कार्य समिति सदस्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा ज्ञानेन्द्र बहादुर थापा सभापति नेपाली काङ्ग्रेस वडा नम्बर 1 अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा रङ्गराज पुरी सभापति नेपाली काङ्ग्रेस आठबिस नगरपालिका वडा नम्बर 6 अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा भीमबहादुर माझीज्यू सभापति नेपाली काङ्ग्रेस आठबिस नगरपालिका वडा नम्बर 4 उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा कालिका मावि प्र सिंहासन चक्रबहादुर शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। भैरव मावि रोलका प्रधान अध्यापक मोतीराम पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा केशर प्रसाद जैसी दीप मावि पिपलकोट उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय राकम कर्णालीका सैसाब हरिलाल सेजवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा जनज्योति मावि राकमका प्र हुनुहुन्छ नभए प्रतिनिधिहरूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चण्डिका मावि चिल्तडा प्र नभए प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पूर्व वडा अध्यक्ष पञ्चदल बिराई नगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामबहादुर शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा शिवप्रावी खर्का गणनका प्र रामनाथ योगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म अहिले यहाँ सबैभन्दा महत्त्वपूर्ण के छ भने आज हाम्रो यस आठबिस खिड्की झुला श्रृङ्गारिक महाआरती धर्मजागरण महामहोत्सव 2081 को दानदाता आज यस कार्यक्रमका सभानायक रु 51,101 दिने कुशल बुढा र राजेन्द्र बुढाजीलाई आजको यस सभानायकको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। उहाँ सपरिवार सहित सबैले जोरदार पञ्चेबाजाले जोरदार ताली स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मञ्चमा मञ्चमा तपाईँ आउनु त मञ्चमा गुरु, त्यहाँ नासिक ढोल छ, नासिक ढोल कि पञ्चेबाजा? ल, कुशल बुढा, राजेन्द्र बुढा र उहाँको सपरिवारलाई आज यस कार्यक्रमका नायक हुनुहुन्छ उहाँ सभानायक, उहाँलाई अतिथि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल जोरदार जोरदार ताली बजाऊ।
सबैले जोरदार तालीले स्वागत गरौँ।
ल सर, मञ्चमा विराजमान भइदिनु होला। र हामी केही बेरमा समितिको निर्णय अनुसार 50,000 भन्दा माथिका दातालाई हामीले समय मिलाएर बजार परिक्रमा पनि गराउनेछौँ, समय अनुकूल हेरेर।
उहाँलाई हामी केही छिन पछाडि पञ्चीबाजा सहित नगर परिक्रमा गराउनेछौँ यो कार्यक्रम सकिएपछि। ल उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आफ्नो पूर्व वडा सदस्य कार्यकालमा यस आज खिड्की श्री राधाकृष्ण मन्दिरमा सत्सङ्ग भवन निर्माण एवं अक्षय कोष स्थापनार्थ 8-20 खिड्की झुला श्रृङ्गारिक महाआरती धर्मजागरण महामहोत्सव लगाउनेमा एकदम योगदान भएका मन्दिरका पुजारी पूर्व वडा सदस्य आदरणीय व्यक्तित्व मेरो अङ्कल धर्मराज पुरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। उहाँलाई सबले जोरदार तालीले स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मालिका प्रावि ताउनीका प्र गगनबहादुर साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आज हाम्रो यो कार्यक्रमलाई भव्य सभ्य पारेर देश विदेश मिडिया मार्फत प्रचार प्रसार गरिदिनु हुनको लागि अनवरत यहाँ खटेर भिडियो लाइभ गरिरहनु हुने हाम्रो प्यारो भाइ पत्रकार गणेश बहादुर शाही क्यामेराम्यानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चौलागाई ट्रेडर्स मिलन चौलागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा गुरुज्यूहरू पण्डितज्यूलाई एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रा गुरुज्यू जति पनि हुनुहुन्छ उहाँ चारैजना एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिनु हामीले हार्दिक अनुरोध गर्छौँ। साथै हाम्रा समाजसेवी हाम्रा अग्रज काल भैरवका पुजारी श्री पीर महाराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा अग्रज व्यक्ति नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य लीलाराम उपाध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, यहाँ प्रोटोकलमा तलमाथि हुन जान्छ, किन भन्दा सबै आइपुग्नु भएको हुन्न। हामीले चाहिँ सबैलाई हेरेर हामीले चाहिँ र महानिर्देशक यो श्री राधाकृष्ण मन्दिरमा सत्सङ्ग भवन निर्माण एवं अक्षय कोष स्थापनार्थ 8-20 खिड्की जिउला श्रृङ्गारिक महाआरती धर्मजागरण महामहोत्सव 2081 लगाउनको लागि एकदमै पहल चाल्ने, एकदमै चाहिँ यहाँको सक्रिय भूमिका निभाउने हाम्रा कालिका होटलका सञ्चालक आदरणीय व्यक्तित्व रणबहादुर माझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हात दुख्यो यार। ए एड्रेस दाइ मलाई उ देऊ न यार, मलाई यसको आइफोन
यसै क्रममा हाम्रो छिमेकी जिल्ला कृष्ण आधारभूत विद्यालय प्राविका प्र
तपाईँको यसैमा हुन्छ कि
दुर्गा प्रसाद उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ क्या आइफोन त छैन, हुन्छ भने कोही बेला सिम तान्नेमा आइफोन दियो भने हरिको क्या यार मेरोमा दिएको छैन। हुन्छ क्या मागेको छैन सी मात्रै हो सबै। मैले पहिला सोधेको थियो, सी मात्रै भने। होइन, आइफोनको अनिवार्य हुन्छ क्या त्यसमा, कस्टम भने यत्रो हुन्छ, सानो छुट्टै हुन्छ, तानेरै आइफोन हाल्नु हुन्छ क्या।
मिलिहाल्छ।
हो किन?
बनिराख्यो भने त हुन्छ भनेपछि त्यसलाई चाहिँ अन्यथा लिनु पनि हुँदैन। तलमाथि के सधैँ त्यही काम गरे भने तलमाथि परिहाल्छ। को कतिखेर आयो कतिखेर आएन, आफ्नो हैसियत आइकन दर्ता गर्यो भने मात्रै थाहा हुन्छ त्यो आएर।
यसै क्रममा महाआरती गुरुको टिम कार्यक्रम र सङ्कलनकर्ता एवं जनक गायक देवेन्द्र उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा उपनायक तथा महाआरती गुरु दीपक राज चन्दज्यूलाई अतिथिको आसन ग्रहण, पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कलाकार मोहन काफ्ले प्लस ध्रुव केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अनिल सुस्ली मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पण्डित हेमराज आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पण्डित द्वारिका बजगाईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पण्डित द्वारिका बजगाईज्यूलाई अतिथिको आसन ग्रहण गर्न फेरि पनि हार्दिक अनुरोध गर्दछु।
संस्थापक रामप्रसाद पाण्डेज्यूलाई, व्यवस्थापक रामप्रसाद पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साउन्ड अपरेटर वैद्यनाथ चौधरी थारूज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख वाचक पण्डित जीवन नेउपाने गुरुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब केही हामीसँग थुप्रै कार्यक्रमहरू रहेका छन्। हाम्रा माटे देउता नैनालका धामी यस कार्यक्रमका आयोजक टिम धनबहादुर साईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा गोकुल प्रावि गोर्खीका प्र रङ्गनाथ योगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म स्वागत मन्तव्यको लागि आठाबिस नगरपालिका वडा नम्बर 6 अर्थात् भैरव मावि नाताका प्र अर्थात् यस कार्यक्रमका दानकर्ता मोतीराम पुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो छोटो सानो मिठो चाहिँ बनाइराखिदिनु हुन।
मन्तव्यका लागि।
यस राधाकृष्ण मन्दिरमा सत्सङ्ग भवन निर्माण एवं अक्षय कोष स्थापनाको लागि आठाबिस नगरपालिका अन्तर्गतको यो खिड्कीजुला भन्ने ठाउँमा आयोजना हुन गएको खिड्कीजुला शृङ्गारिक महाआरती धर्म जागरण महामहोत्सव 2081 कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यू, धर्म जागरणको अभियानलाई देशैभरि फैलाउने हेतुले हिन्दू धर्ममा देखिएका समस्या र ती समस्याहरूको विचलनको व्यवस्थापनको निमित्त देशव्यापी रूपमा यो कार्यक्रमलाई निरन्तरता दिन पाल्नुभएका, यो अभियानमा पाल्नुभएका पुरोहित पण्डितज्यूहरू, गुरुज्यूहरू र यो धर्मजागरणको अभियानलाई मूर्त रूप दिनको लागि यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू तथा महानुभावहरू, यहाँहरू सबैलाई यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित भइदिनु भएकोमा हृदयको अन्तस्करणदेखि हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
अलि माथि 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 माथि।
यस बीचमा समयको अभावलाई आयोजकबाट इङ्गित भइरहेको अवस्था हुँदाहुँदै पनि म संक्षेपमा केही कुराहरू राख्न चाहन्छु। धर्म के हो, यहाँहरूलाई म बुझ्ने भाषामा भन्न चाहन्छु। धर्म भनेको कुनै पनि देश तथा समाजको संस्कार र प्रथाको मार्गदर्शन हो। त्यो प्रथा र संस्कारले कुनै पनि देशको कानुनलाई मार्गदर्शन गर्छ। कुनै पनि देशको कानुनबाट मात्रै राज्य र त्यो देश सञ्चालन हुन्छ। धर्मको हाइट, धर्मको उचाइ यति हुन्छ। त्यसैले यहाँ धेरै व्याख्या गरिरहनु पर्दैन। आज हामीहरूको हिन्दू धर्म, संस्कृति र प्रथामा आएको विचलनको कारणले नै दिनानुदिन हजारौँ युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। यहाँ थुप्रै अवसरहरू छन्। भू राजनैतिक हिसाबले भू राजनैतिक तथा अर्थ राजनीतिको हिसाबले यो रणनैतिक क्षेत्र हो। यहाँबाट हुम्ला हुँदै, हुम्लाबाट हिल्सा हुँदै मानव सरोवरसम्म जोड्ने रुटको एउटा परिकल्पना भइरहेको छ। एउटा अन्तर्राष्ट्रिय राजमार्गको रूपमा भविष्यमा यसलाई चाहिँ विकास गर्ने नेपाल सरकार र दक्षिण एसियाका देशहरूको एउटा चाहिँ लक्ष्य छ, दीर्घकालीन विकासको लक्ष्य छ। र त्यो हिसाबले यस्ता धार्मिक अभियानले, धार्मिक कार्यक्रमले हाम्रो देशका, हाम्रो समाजका भविष्यका दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका, आर्थिक विकासका, विकास व्यवस्थापनका मुद्दाहरूलाई पनि जोडेको हुन्छ। तसर्थ यस्ता धार्मिक कार्यक्रमहरू धर्मको प्रचारसँग मात्रै सम्बन्धित हुँदैनन्। हाम्रो आर्थिक सामाजिक रूपान्तरण र समग्र सामाजिक जागरणसँग पनि सम्बद्ध हुन्छन्। आज हिन्दू धर्ममा आएको विचलनले हाम्रो सांस्कृतिक विचलन आएको छ, हाम्रा प्रथाहरूमा विचलन आएको छ। कुनै पनि देशको कानुनको सबैभन्दा पुरानो स्रोत, मुख्य स्रोत भनेको नै प्रथा हो। त्यो प्रथा धर्मबाट गाइडेड हुन्छ भनेपछि हाम्रो धर्ममा विचलन आएको छ। यो विचलनलाई रोक्न सकेनौँ भने धेरै कुराहरू चाहिँ व्यवस्थापन हुन सक्दैनन्। हाम्रो संस्कृति व्यवस्थापन हुँदैन, हाम्रो संस्कारहरू व्यवस्थापन हुँदैन। हाम्रो संस्कार र संस्कृतिमा परिवर्तन आएन भने हाम्रा कानुनहरू, हाम्रा नियमहरू जति राम्रा बने पनि कार्यान्वयन हुँदैनन्। हाम्रो नैतिक आचरणमा सुधार हुनुपर्छ, हाम्रो व्यवहारमा सुधार हुनुपर्छ। व्यवहारमा सुधार हुनुको लागि धर्म र संस्कृतिमा आएका विचलनहरूलाई व्यवस्थापन गर्नुपर्छ। यस सन्दर्भमा हामी सबैजनाको आफ्नो तह र तब्काबाट योगदान हुनुपर्छ। हामी सबैले हाम्रो हिन्दू धर्मको मूल मन्त्रलाई, मूल तत्त्वलाई, मूल चाहिँ वस्तुनिष्ठतालाई बचाएर हाम्रा धर्ममा भएका विकृत र विसङ्गतिहरूलाई हामीले हटाउनु पनि पर्छ र नयाँ धर्म, हाम्रो धर्ममा नयाँ कुराहरू पनि केही छन् भनेपछि राम्रा कुराहरूलाई पनि ल्याउनुपर्छ। राम्रा कुराहरूलाई इन्सर्सन गर्नुपर्छ भने नराम्रा कुराहरूलाई विलेसन गर्नुपर्छ हरेक क्षेत्रमा। त्यसैले धार्मिक क्षेत्रमा त्यो कुरा लागू हुन्छ। आज अमेरिका र युरोपका विश्वविद्यालयहरूमा हिन्दू धर्म, हिन्दू दर्शन, वेद र पुराणको बारेमा अध्ययन अध्यापन भइरहँदा हामी नेपालीहरूमा आज कसैले $200-400 बाँड्ने बित्तिकै क्रिस्चियन धर्मावलम्बी बन्ने, क्रिस्चियन धर्मका बिल्लाहरू भेरेर गाउँ गाउँमा डुल्ने अभियानहरू फैलाउने यो चलन आइरहेको छ। यो चलनहरूलाई निरुत्साहित गर्नुपर्छ, हतोत्साहित गर्नुपर्छ। उता अमेरिका र युरोपका विश्वविद्यालयले हाम्रो वेद पुराण पढाउने, हामी नै अरूको धर्म पछाडि लाग्ने। त्यसैले यस सन्दर्भमा हामीहरू नागरिक समाजदेखि राजनैतिक दल, विभिन्न तहका सरकारहरू समयमै सचेत हुनुपर्छ। हाम्रो धर्मको मौलिकता, हाम्रो विश्वव्यापी हिन्दू धर्मको जुन पहिचान हो, जुन हाम्रो धर्म सबै धर्मलाई मान्ने गुण छ, उच्च धार्मिक सहिष्णुता भएको धर्म हो। यो आज धार्मिक मुद्दाहरूलाई लिएर विश्वका विभिन्न देशहरूमा ठुला ठुला युद्धहरू भएका छन्, तर नेपालमा धर्मसँग लिएर, धर्मसँग सम्बन्धित भएर अहिलेसम्म कुनै पनि युद्ध भएको छैन, कुनै पनि विवादहरू, हिंसाहरू भएका छैन। यो पहिचानलाई हामीले मेट्नु हुँदैन। यो पहिचानलाई, हिन्दू धर्म र संस्कृतिलाई, हाम्रो वेदान्त दर्शनलाई नेपालभरि मात्र नभई विश्वव्यापी रूपमा यसलाई जागरण अभियानको रूपमा फैलाउनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। पुनः यस जागरण अभियानलाई साथ दिन आउनुभएका आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरू, हाम्रा गुरु पुरोहितज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः म हार्दिक हार्दिक कृतज्ञता तथा हार्दिक स्वागत गर्न चाहन्छु। यो साप्ताहिक कार्यक्रम छ, यो साताभरि कार्यक्रम चल्ने जुन सेड्युल छ, अझ आउने दिनहरूमा थप यहाँहरूको उल्लेखनीय सहभागिता र उल्लेखनीय योगदानको लागि म अपेक्षा गर्दछु। मैले अहिले विषम परिस्थितिका कारण यहाँ धेरै सहयोग गर्न सकेको छैन। मैले जम्मा करिब 25,000सम्म सहयोग गरेको छु। हाम्रो धार्मिक सांस्कृतिक जुन पहिचान छ, जुन मौलिकता छ, त्यसलाई चाहिँ जोगाउनको निमित्त मैले सानो भए पनि सहयोग गरेको छु र तपाईँहरूले अझ योगदानहरू गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै पुनः यहाँहरू सबैलाई स्वागत गर्दै म यहाँबाट हुन चाहन्छु। नमस्कार।
अहिले चाहिँ यस आठबिस खिड्की झुला श्रृङ्गारिक महाआरती राधाकृष्ण मन्दिरमा सत्सङ्ग भवन निर्माण एवं अक्षय कोष स्थापनार्थ उहाँले 25,000 सहयोग गरेर जानुभयो। उहाँलाई धेरै धेरै जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। कालिका माविका प्र चक्रबहादुर साईज्यूलाई म 2 मिनटको आफ्नो छोटो मिठो बनाइराखिदिन मञ्चमा आमन्त्रण गरेँ। प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि दैलेख जिल्ला समन्वय प्रमुख नमराज साईज्यू लगायत वाचक लगायत सबैलाई म हार्दिक अनुरोध गर्दछु।
हरि ओम। दीपज्योतिर्परब्रह्म दीपज्योतिर्जनार्दन दीपो हरतु मे पापम दीपज्योतिर्नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोस्तुते। ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, आवाहित सर्वेभ्यो देवदेवताभ्यो नमो नमः।
सबैले जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
श्रीमङ्गलमूर्तये नमः। श्रीमाता पितृचरणकमलेभ्यो नमः। श्रीपुराणपुरुषोत्तमाय नमः। आत्मा त्वं गिरिजा मतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिते। संसार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं सैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैते प्रमाणपटवः कर्त्रेति नैयायिकाः। अर्हन्नेत्यथ जैन शाश्वनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। भूतैर्महद्वीर्यैमा पुरो विभो निर्माय सेते यदमो सुपुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्टा भगवन् वचांसि मे। सोऽलङ्कृशिष्ट भगवन् वचांसि मे। सोऽलङ्कृशिष्ट भगवन् वचांसि मे। श्री गणेश महाराज।
को श्री गणेश महाराज को श्री गणेश महाराज को श्रीमद्भागवत महापुराण को परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा उनै जगदीश्वर भगवानको चरणारविन्दमा बारम्बार नमन गर्दै यस परम पावन क्षेत्र, परम पुण्यतम क्षेत्र व्यास मण्डपमा आवाहित स्थापित पूजित हुनुभएका समस्त 33 कोटी देवी देवताहरूको चरणारविन्दमा नमन गर्दै सम्पूर्ण यस सत्सङ्ग महामहोत्सवमा वर्णित भएर पूजित भएर विराजमान हुनुभएका आदरणीय परम पूजनीय गुरुवर्गहरूको चरणारविन्दमा नमन गर्दै परम पूज्य महाराजज्यूको चरणारविन्दमा नमन टक्र्याउँदै परम पूज्य सङ्कल्पकर्ता गुरुदेवको चरणारविन्दमा नमन गर्दै त्यसै गरी यस धार्मिक महामहोत्सवमा प्रमुख अतिथिका रूपमा विराजमान, विशिष्ट अतिथिका रूपमा, सम्पूर्ण अतिथिवर्गहरूका रूपमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूको हृदय कमलमा विराजमान हुने भगवानलाई नमन गर्दै भगवानका मधुर लीलाहरू श्रवण गर्नका लागि यस पावन क्षेत्रमा समुपस्थित हुनुभएका माता पिता दाजुभाइ दिदीबहिनी सबैको हृदय कमलमा देदीप्य स्वरूपले विराजमान हुनुभएको नै भगवानलाई नमन टक्र्याउँदै उनी पूर्ण ब्रह्म परमात्मालाई नमन गर्दै हामी आजबाट विशेष 7 दिन पर्यन्त भगवानका यी मधुर लीलाहरू श्रवण गर्नेछौँ।
जय। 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 जय।
सत्सङ्गका माध्यमले हामीले विशेष गरेर हाम्रो धर्म संस्कार संस्कृतिको रक्षा गर्नुपर्छ र हामीले हाम्रा पिता पुर्खाले सिकाउनु भएका कुराहरूलाई भुल्न हुँदैन। विशेष आजबाट हामी 7 दिन पर्यन्त सत्सङ्गका माध्यमले भागवत भगवान भागवतमा रहेका अलौकिक लीलाहरू श्रवण गर्नेछौँ। आउनुहोस्, थोरै भगवानलाई स्मरण गर्दै, थोरै गणेशजीलाई स्मरण गर्दै हामी आजको सत्सङ्ग यात्रालाई शुभारम्भ गर्नेछौँ। आजबाट 7 दिन पर्यन्त अत्यन्तै पावन समय रहनेछ। हजुरहरू सबैजना विशेष कोही पनि नछुट्नुहोला। आउनुहोस्, थोरै भगवानलाई स्मरण गर्दै, गणेशजीलाई स्मरण गर्दै हामी आजको सत्सङ्गलाई शुभारम्भ गर्नेछौँ।
बोलिए गणपति भगवानको, बोलिए गणपति भगवानको, गणपति महाराजको। शुभारम्भमा हामी गणपति भगवानको झाँकी यति बेला आइरहेको छ। जोरदार जोरदार तालीले सम्मान गरौँ। हामी धार्मिक कार्यमा सबैभन्दा पहिला हामी दीप बालेर गणेश भगवानको पूजा आराधना गरेर मात्रै हामीले शुभ कार्यलाई थालनी गर्ने भएका कारणले गर्दा प्रारम्भमा हामी गणपति भगवानको दर्शन गर्नेछौँ। बोलिए गणपति महाराजको। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः। विघ्नहर्ता गणेशजीको परे शरण। श्री गणेशाय नमः। विघ्नहर्ता गणेशजीको परे शरण। श्री गणेशाय नमः। विघ्नहर्ता गणेशजीको परे चरण। हरे एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सोहे मूषकी सवारी। श्री गणेशाय नमः। विघ्नहर्ता गणेशजीको परे शरण। श्री गणेशाय नमः। विघ्नहर्ता गणेशजीको परे शरण।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त गर्छन् सेवा। श्री गणेशाय नमः, विघ्नहर्ता गणेशको परे शरण। श्री गणेशाय नमः, विघ्नहर्ता गणेशको परे शरण। हरे आमा तिमी पार्वती बाबा महादेव, आमा तिमी पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, विघ्नहर्ता गणेशको परे शरण। श्री गणेशाय नमः, विघ्नहर्ता गणेशको परे हरे विघ्नहर्ता गणेशको परे शरण, हे विघ्नहर्ता गणेशको परे शरण।
श्री गणेश महाराजको आजको आनन्दको। सबैजनाले एकचोटि हात माथि गर्नुहोस् त, सबैजनाले। सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेक। जब जब भाग्यको उदय हुन्छ, हामीले जन्म जन्मान्तरमा गरेका त्यो स्वीकृत भएको पुण्य जब उदय हुन्छ, जब हामीले सयौं जन्ममा गरेको त्यो पुण्यको भागीदार जब हामी हुन्छौँ, तब मात्रै हामीले सत्सङ्ग सुन्ने यस्तो अवसर हामीलाई मिल्छ। आज उनै पूर्ण ब्रह्म परमात्मा जगदीश्वर भगवान साम्ब सदा शिवजीको विशेष कृपाले हामीले यो सत्सङ्ग सुन्ने अवसर प्राप्त गरेका छौँ भागवत भगवानको। हेर्नुहोस् कति सौभाग्यशाली छौँ। वर्णन गर्नुभएको छ सारा वेद वेदान्त इतिहास पुराणहरू पनि यो भागवत जहाँ लागेको हुन्छ त्यहाँ आएर मूर्तिमन्त भएर बस्नुहुन्छ। जहाँ भागवत लागेको हुन्छ, जहाँ पुराण लागेको हुन्छ, त्यस्तो ठाउँमा त दश सप्त पुराणानि षट्शास्त्राणि तथा ययौ, 17 पुराणहरू मूर्तिमन्त भएर मूर्तिमान भएर ती स्थानमा आएर विराजमान भएर बस्नु भएको हुन्छ। आज हामी कति सौभाग्यशाली छौँ। हेर्नुहोस्, यस व्यास मण्डपमा पनि 17 पुराणहरूलाई हामीले आह्वान गरेका छौँ। सारा 33 कोटी देवी देवताहरू मूर्तिमन्त भएर यस ठाउँमा आएर विराजमान भएर बस्दै हुनुहुन्छ। हेर्नुहोस्, रामायणले यही कुरालाई वर्णन गर्नुभएको छ। त्यो भाग्यको उदय नभइकन, भगवानको विशेष कृपा उदय नभइकन हामीले कहिल्यै पनि भगवानका लीलाहरू श्रवण गर्ने हामीलाई त्यो अवसर कहिल्यै जुट्दैन। आज हामी कति सौभाग्यशाली छौँ। हामी सबैको त्यो भाग्य उदय भएको छ, हामी सबैको स्वीकृत पुण्य उदय भएको छ। आजबाट यो सत्सङ्ग हामीले शुभारम्भ गरेका छौँ। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही, मंगल भवन मंगलहारी। हेर्नुहोस्, बिनु सत्सङ्ग विवेक न होई, जबसम्म सत्सङ्ग हुँदैन तबसम्म विवेक हुँदैन। विवेक हुनका लागि के हुनुपर्छ? सबैभन्दा पहिला सत्सङ्ग हुनुपर्छ। भगवानका लीला, भगवानका माधुर्यता, भगवानले गर्नुभएका ती पावन पावन चरित्र श्रवण गर्नुपर्छ। जति सुन्दै सुन्दै गयौँ बिस्तारै हाम्रो अन्तस्करण पवित्र पुनित हुँदै जान्छ। हेर्नुहोस्, आजबाट हामी श्रीमद् भागवत महापुराण शुभारम्भ गर्दैछौँ। के शुभारम्भ गर्दैछौँ? श्रीमद् भागवत महापुराण। अब हेर्नुहोस्, भागवत सुन्न त जानुभएको रे, कसैले सोध्नुभयो,
भागवत सुन्ने जति पर्दैन जन्मना, भागवत जति पर्दैन जर्माना।
वेदव्यासजीले यो जब भागवत महापुराण रचना गर्नुभयो, अब वेदव्यासजीले विचार गर्न लाग्नुभयो। के विचार गर्नुभयो? यसलाई सर्वोपनिषद बनाउँछु भन्ने विचार गर्नुभयो।
हरे भागवत सुनौ, भागवत सुनौ, भक्ति ज्ञान बढाउन भागवत सुनौ।
सम्पूर्णलाई।